सुरुमा त सल्लाहले राखेको हो नि त, सहमतिमा गाउँको भनेर सहमतिमा राखेर लेनदेन कारोबार भएको हो नि। रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने, म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले
जग्गा फिर्ता दिने कुरा गर्नु हुँदैन, यो कागजमा जति भएको पैसा र त्यसमा भएको झन् अहिलेसम्मको ब्याजसहित दिए भनेर चाहिँ धेरै तनावहरू दिनुभयो। अब म अहिले चाहिँ अलिअलि
रसुबाट विकास सुनारसँगको श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। मैले व्यक्ति चाहिँ उहाँसँग राखेको थिएँ, मैले रसु भन्नेसँग राखेको थिएँ मैले। अनि उहाँबाट विकास सुनार उहाँको श्रीमती उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन कि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ। उहाँसँग मैले पैसा दिँदा मलाई जग्गा फिर्ता चाहियो, मैले बारम्बार भन्छु मलाई जग्गा फिर्ता चाहियो भनेर।
मेरो मम्मीको चाहिँ कुरा के हो भने मेरो जग्गा दिए भन्दाखेरि नमान्ने, अब म दिनकै बाहिर पढ्न जाने बेलामा तेरो छोरी घर नआउला भनेर यस्ता यस्ता डर धम्कीहरू दिए आएपछि मम्मीले कलेज जान नि नदिने। अब
मेरो बच्चाको लागि भए पनि म आज यतिसम्म लडिरहेको छु। मैले जग्गा फिर्ता, मेरो चाहिँ जग्गा फिर्ता चाहियो मेरो माग चाहिँ। मैले जग्गा नपाउँदाखेरि बारम्बार मलाई एक्लै दुक्लै जहाँ भेट्दा पनि मलाई जतिखेर पनि बाटोमा भेट्दाखेरि तैँले के गर्न सक्छस् गर भन्ने मलाई हरेक बारम्बार टर्चरहरू आयो। मलाई मेरो टर्चरले गर्दा मेरो बालबच्चालाई धरी मलाई असर पुगेको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो त्यतिखेर खाडी मुलुकमा आउँदाखेरि कति पो हुन्छ त्यो खाडी मुलुकको सेलरी। मेरो बच्चालाई पाल्ने म बिमारी हुँदाखेरि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ। मेरो श्रीमान नेपाल आउनुभयो, कोरोनाको लकडाउनको समय थियो। मेरो परिवारलाई सबैले राखेर उहाँले एकदम घुर्की र धम्की दिनुभएको थियो। घुर्की र धम्की दिँदाखेरि उहाँले मलाई घुर्की धम्कीमा कागज बनाउन लगाउनु भयो। कागज बनाउन लगाउनु भयो। त्यो कागजमा सही गर्दाखेरि उहाँले पनि जुन व्यक्तिको नाममा जग्गा छ उहाँ व्यक्तिबाट पनि स्वयं आएर मेरो यो कागजमा पनि सही गर्नुभएको छ। उहाँको नाम मैले दिएको जग्गा दिन्थ्यो त रसु हो, उहाँ रसुलाई दिएको मैले जग्गा रसुबाट विकास सुनारसँगको श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। म चाहिँ आफ्नो जग्गा अरूसँग गएर उनीहरूले म पैसा राखेर मजाले खाएको छन्। म एउटा हस्पिटलमा काम गरेर बच्चालाई पालेर कति हस्पिटलमा पोचा लाएर मैले बच्चा पाल्न परेको छ। बच्चालाई लिएर हस्पिटलमा पोचा लाएर खान पर्यो, औषधि उपचार गर्नु पर्यो। मैले के गरेर कसरी भोटाउने, दुःख कष्ट त यति धेरै दिएँ। बाटो बाटोमा हिँड्दाधरि मैले सुख पाएको छैन। मेरो श्रीमान विदेशमा सुगर प्रेसरको बिमारी हुन्छ, कहाँ गएर के हुने भने मलाई थाहा छैन। उहाँलाई पनि धेरै टेन्सन तनाव भयो, पीडा धेरै अभावको भयो जिन्दगी। रसुबाट मैले हजारचोटि भनिसकेँ जग्गा फिर्ता गरिदिनुहोस्, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा मलाई जहाँ जान्छु जहाँ, तर म कहीँ गर्ने जग्गा फिर्ता गर्न सक्दिनँ भन्नु दिँदै दिन्न भन्छन्। जहाँ भेटे पनि घुर्की र धम्की आउँछ, जताबाट पनि घुर्की र धम्की। मलाई भन्दा नि मेरो बच्चाको लागि मैले के गर्ने? मलाई मेरो एउटा छोरा र एउटा छोरी छ, मलाई जोगाउन पनि गाह्रो भयो। मलाई त मेरो त ज्यान जतिसुकै जे भए पनि मेरो बच्चालाई जोगाए। हजुरसम्म म एउटा बिन्ती गर्छु, अब मेरो न्यायको लागि तपाईँहरूसँग आएको छु, मलाई छिटोभन्दा छिटो न्याय दिनु भन्न चाहन्छु। अहिले बाहिर जानुभएको छ श्रीमान, कति आधी मुटुक भएको छ उहाँको, बारम्बार कति टेन्सन छ उहाँलाई, सुगर प्रेसरको बिमारी हुनुहुन्छ उहाँ। सुगर प्रेसरको बिमारी कहाँ गएर के हुन्छ भन्ने नि थाहा छैन, डर लाग्छ केही।
अनि त्यो मान्छेहरू चाहिँ कहाँ छन् अहिले तपाईँको?
उयो चितवनमा छन्,
के व्यवसाय छ उहाँहरूको?
सुन व्यवसाय गरेर बस्नुभएको छ। उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने। म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले
त्यो अनि जग्गा चाहिँ तपाईँहरूलाई भन्दै नभनी सरकारले राख्नु भएछ?
होइन, व्यक्तिसँग राखेको थिएँ, रसुको, मेरो रसुसँग राखेको थिएँ। उसले मलाई थाहै नदिकन अर्को व्यक्तिबाट राखेर उनीहरूले सनराइज ब्याङ्कमा राखेर उनीहरूले लोन खाएर
कति लाख लिनुभयो त उहाँहरूले?
मैले हजुर
उहाँहरूले चाहिँ कति लाख लोन लिनुभयो तपाईँको जग्गा राखेर?
खै कति खानुपर्छ थाहा छैन,
भनेपछि जग्गा चाहिँ ब्याङ्कमा राखेको छ, तपाईँले नभनी भने।
मलाई थाहा छैन। उनीहरूले लोनमा राखेर नि खानुभएको छ। अनि उहाँ झन् रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। विकास सुनारको नाममा जग्गा गयो, विकास सुनारले यहाँ आएर रसुकै नाममा जग्गा छ भनेर यहाँ सही गर्नुभएको छ। तर सही गर्दा आफ्नो नाममा जग्गा हुँदा पनि किन यो कागजमा रसुकै नाममा छ भनेर सही गर्नुभयो त नि यसमा आएर? कतिसम्मको मलाई फसाउनको लागि हो कि के गर्नको लागि मलाई केही थाहा छैन। म एउटा अनपढ हो, मलाई केही थाहा छैन। मेरो बच्चालाई पढाउनको लागि मैले कति दुःख गरेँ।
अनि तपाईँलाई चाहिँ कस्तो न्याय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूको?
मलाई जग्गा फिर्ता चाहियो।
अनि त्यहाँको स्थानीय सरकारले कुरा गर्नु भएन?
सबै ठाउँमा ढोकढोका ढकढकाएको छु मैले, कहाँ ढकाएर होइन, मैले कुन ठाउँमा गइनँ के
नगरपालिकाले पनि तपाईँलाई सहयोग गरेन?
मैले व्यक्ति चाहिँ उहाँसँग राखेको थिएँ, मैले रसु भन्नेसँग राखेको थिएँ मैले। अनि उहाँबाट विकास सुनार उहाँको श्रीमती उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन के, उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन। अझै पनि उहाँले जग्गा लानुभएपछि मलाई फिर्ता गर्नुपर्छ, उल्टै खुर्की र धम्की के बढी।
तपाईँलाई कस्तो किसिमको धम्कीहरू आउँछ फोनबाट?
फोनमा भन्दा नि जहाँ भेट्दा पनि के गर्न सक्छस् गर, तेरो पावरले गर भन्ने घुर्की र धम्की, बच्चाहरूलाई उठाइदिन्छु भन्ने हरेक कुराकै धम्की। यस्तो मानसिकमा यति असर पर्यो कि मेरो भन्न पनि सकेँ होइन कि मैले मेरो बच्चाहरूको अगाडि म कसरी भन्न सक्छु र।
चितवन कति नम्बर वडामा पर्नुहुन्छ तपाईँ?
5 नम्बर वाडा।
5 नम्बर।
हजुर,
अनि मेयर साहबसँग नि एकपल्ट।
उहाँसँग मैले पैसा दिँदा मलाई जग्गा फिर्ता चाहियो, मैले बारम्बार भन्छु मलाई जग्गा फिर्ता चाहियो भनेर। मलाई घुर्की र धम्की होइन, मलाई जग्गा चाहिएको छ। मेरो बच्चालाई मैले कसरी विदेश पठाऊँ, सबै भएको त्यही एउटा सम्पत्ति, त्यही पनि अब एउटा छोरालाई केही छैन मेरो, अरू सम्पत्ति भइदिएको भए नि हुन्थ्यो। त्यति एउटा सम्पत्ति, त्यति जग्गाको जमिन मेरो बाबुलाई मैले कसरी के गर्न सक्छु र? त्यो एउटा मलाई त आफ्नो नातेदार भनेर पो मैले नजिकको साथी नजिकको भएर पो मैले उहाँसँग जग्गा राखेको हो त नि। मैले बाहिरी मान्छे भएको भए मलाई त्यसरी त मैले राख्दिनँ नि। उनीहरूले पनि सहमति पो हुन्छ, जग्गा राख, ब्याङ्क जस्तै हो, पछि फिर्ता गर्छौ, तिमीले केही हुँदैन, ढुक्कले राख भनेर त्यस्तो हौसला दिनुभयो मलाई। मैले हुन्छ नि त भनेर एउटा सहमतिमा राखेको जग्गा हो नि त। यसरी आज यस्तो ठाउँमा सम्म स्टेजमा पुऱ्याउँछ भने मलाई केही थाहा थिएन। मैले सोच्दै नसोचेको गर्न उहाँले गर्नुभयो मसँग, त्यस्तो काम गर्नुभयो मसँग। ठाउँ ठाउँमा जग्गा फिर्ता गरेर यो कागजमा बनाएको पैसा रिटर्न दियो भन्छ, मैले कसरी दिनु? यो कागज घुर्की धम्कीमा बनाएको कागजको मैले पैसा कसरी दिन सक्छु उहाँलाई? यो एउटा कागज कतिसम्म मैले वाडामा पनि केही भन्नै सकिनँ, मैले वाडाहरूलाई केही भन्नै सकिनँ। उसले घुर्की र धम्कीले बनाएको भनेर मैले केही भन्न सकिनँ। मलाई दबाब, मेरो बच्चालाई केही गरिदिन्छ कि भन्ने डर लाग्यो। मेरो श्रीमान सुगर र प्रेसरको बिमारी कारण लड्नुहुन्छ कि लड्नु भयो भने के गर्ने भनेर मैले केही भन्न सकिनँ। आज आएर मलाई यो स्टेजसम्म बनाउने बाध्य बनायो, मर्नु र बाँच्नुको स्टेजमा ल्याइदिएको छ मलाई। म कहाँ गएर न्याय माग्ने? म यत्रो छोराछोरीलाई मैले के दिने? स्कुलमा धरी मैले फिस पुऱ्याउन नसकेर म आफूले ठाउँ ठाउँमा साथीहरूसँग कोहीले कोसँग त्यो पैसा मागेर मैले बुझाएको छु। मैले त्यो पैसा धरी तिर्न पाएको छैन। जग्गा फिर्ता गरिदियो, म ऋण तिर्न पऱ्यो भन्दा नि तिर्न सकेको छैन।
ऋण तिर्न सकेको छैन। स्कुलमा बच्चालाई मैले कस्तो गरेर हुर्काउने, यत्रो ठुल्ठुलो भएको बच्चाहरूलाई मैले कसरी एउटा भनेको बेलामा टालो फेर्न सकेको छैन। आफूले मैले एउटा टालो लाउन सकेको थिएन। त्यो समयमा यति गाह्रो थियो। सरकारले दिएको राहत मैले खाएको थिएँ त्यतिखेर। मलाई यति धेरै दुःख थियो। मलाई राहत मैले भनेपछि म आफूलाई यति धेरै दुःख कष्ट भयो हुर्कँदा नि मैले यति साहस दिएर बसेँ मेरो बच्चाको लागि। अनि हस्पिटलमा ड्युटी गर्न जाँदाखेरि हस्पिटलमा त्यत्रो बोझा लाएर नि बच्चाहरूलाई मैले पढाउनलाई म सकेँ। एउटा खाडी मुलुकमा गएको बच्चा के गरेर दिन सकिन्छ र? मलाई बच्चाको मेरो दुईवटा छोराछोरीको, मेरो दुईवटा छोराछोरीको लागि सुरक्षा चाहिन्छ। बारम्बार म बच्चा बिना म बाँच्न पनि सक्दिनँ। म कतै गएँ भने मेरो बच्चा कतिखेर आउँछ भनेर मेरो आधी मुटु हुन्छ मेरो।
नमस्कार सबैजनालाई, मेरो नाम एलिजा विश्वकर्मा, म यहीँ भरतपुर, चितवन भरतपुर, भरतपुर 5बाट हो। मेरो मम्मीले चाहिँ रसु गजमेरसँग चाहिँ पटक पटक गरेर 7 लाख रुपियाँ ऋण लिनुभएको थियो र त्यसको ब्याज पनि बिस्तारै बिस्तारै बाबा विदेशमा हुँदाखेरि 19, 19.5 लाख तिरिसक्नु भएको थियो। त्यसपछि पनि तिर्दा तिर्दा पनि उनीहरूले चाहिँ अब बन्धकी ब्याङ्कमा राख्छ भन्दाखेरि हामीसँगै राख, अनि राखेर हामीले पछि तिमीले पैसा फिर्ता गरेपछि हामी फिर्ता दिन्छौँ भनेर चाहिँ त्यसरी राख्नुभएको। तर पछि ब्याज जति तिर्दा पनि ब्याज मात्रै बढेको बढे गरेपछि चाहिँ मम्मीले पटक पटक गरेर चाहिँ 19.5 लाख पनि तिरिसक्नु भएको छ। त्यही पनि अझै त्यति दिएर पनि ल मेरो जग्गा फिर्ता ले भनेर भन्दाखेरि कहाँ त्यतिले हुन्छ र अझै तिम्रो त कति बढिसक्यो कति बढिसक्यो भन्दा भन्दै कागज यतिको कागजमा पुऱ्याएर छापना लाउनु भयो। पछिल्लो समयमा फेरि लकडाउन पनि भएको थियो। त्यति बेलामा अब बाबा विदेशबाट आउनुभएको थियो, क्यान्सल उहाँको अब स्वास्थ्यमा त्यस्तै राम्रो थिएन अनि क्यान्सल आउनुभयो। उहाँको कम्पनीले पनि एक वर्षको स्यालेरी दिएको थिएन, एकदम गाह्रो समय थियो। अनि हामीले त्यति बेलामा अब घरमा बाबा हुनुहुन्थ्यो, म केही गर्न म भर्खरै पढ्दै थिएँ, भाइ पढ्दै थियो, मम्मी हस्पिटलमा काम गरेर यताउति गर्नुहुन्थ्यो। अनि अलिअलि जुगाड चल्थ्यो। त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ ब्याजहरू मम्मीले बुझाउन सक्नु भएन। त्यसपछि त झन् बढी भयो भनेर अहिले अब केही गरे पनि पैसा फिर्ता चाहिँ जग्गा फिर्ता दिने कुरा गर्नु हुँदैन, यो कागजमा जति भएको पैसा र त्यसमा भएको झन् अहिलेसम्मको ब्याजसहित दिए भनेर चाहिँ धेरै तनावहरू दिनुभयो। अब म अहिले चाहिँ अलिअलि मेरो भर्खरै पढाइसक्यो, त्यति बेलामा उस भाइ मेरो भाइको स्कुलको फी, मेरो कलेजको फी पनि बुझाउन नपाएर कति व्यक्तिसँग ऋण गरेर अहिले त्यसको पनि दिन सकेन। मेरो बाबा भर्खरै भर्खरै जानुभयो, मेरो बाबाको उमेर 40 पनि कटिसक्यो, बल्ल बल्ल गरेर जानुभयो। अनि बाबाको अलिअलि पैसाले घरमै चलाएर अरू बाहिर बाहिर तिर्दाखेरि त्यहाँ तिर्न अलिक गाह्रै भयो। अनि अहिले माग्दाखेरि चाहिँ यो भएको पैसा र त्यसको ब्याजसहित दे भनेर भन्छन्। हाम्रो भएको जग्गा त्यति नै हो, मेरो एउटा मात्रै भाइ छ। हामीले अब त्यो जग्गा दे हामीलाई, हामी त्यही बेचेर दिन्छौँ भन्दाखेरि पहिला पैसा दे बल्ल जग्गा दिन्छौँ भन्छ। त्यो जग्गा फेरि उसको नाममा पनि उसले पनि अर्को व्यक्तिलाई दिइसकेर त्यो अर्को व्यक्तिले पनि त्यसबाट लोन निकालेर खाइसकेको रहेछ। हामीलाई त यस्तो केही थिएन, मेरो मम्मी धेरै पढेको हुनुहुन्न, यस्तो हामीलाई यस्तो कानुनको बारेमा केही पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन मम्मीलाई तनाव हुन्छ भनेर कति भन्नु भएन। पछि एकैचोटि थाहा पाउँदाखेरि मेरो मम्मीले धेरैचोटि सुसाइड एटेम्प गर्ने जस्तो पनि गर्नुभयो। एकदम धेरै नै गाह्रो भएको थियो घरमा समयमा, धेरै ठाउँमा जाँदा पनि केही नभएपछि मम्मी अन्तिममा यहाँ आउनुभएको, यहाँबाट केही हुन्छ कि भनेर हामीले त्यति नै हो। हाम्रो मम्मी, मेरो मम्मीको चाहिँ कुरा के हो भने यो जग्गा चाहिँ पैसा दिइसक्यौँ, त्यति दिइसक्यौँ र अब दिइसकेर अब कुरा गरेर मेरो जग्गा दिए भन्दाखेरि नमान्ने, अब म दिनकै बाहिर पढ्न जाने बेलामा तेरो छोरी घर नआउला भनेर यस्ता यस्ता डर धम्कीहरू दिए आएपछि मम्मीले कलेज जान नि नदिने, अब त्यस्तो गरेर कति गरेर हामीले भोगिरहेको थियौँ।
मैले जग्गा लिएको चाहिँ पैसा त्यो लिएको पटक सुरुमा 1 लाख रुपियाँ अनि पटक पटक गरेर 7 लाख रुपियाँ लिएको मैले। तर मेरो श्रीमान बाहिर हुँदाखेरि मैले उहाँलाई नि अलिअलि पैसा बुझाएको थिएँ।
अनि मेरो श्रीमान त बाहिरबाट आउँदाखेरि ब्ल्याक लिस्टमा पर्नुभयो, नेपाल त आउनुभयो। उहाँले पाउरोटी खाएर बिचरा बस्न धेरै गाह्रो भएर आउनुभएको थियो। मैले 7 लाख रुपियाँ मात्रै ल्याएको, मैले धेरै नै ल्याएको छैन। उहाँलाई मैले गाउँ गाउँमा हजुर पटक पटक गरेर लिएको।
7 लाख रुपियाँ एकैचोटि लिनुभयो कि
मैले 1 लाख रुपियाँ फर्स्टमा लिएको हो, अनि त्यसपछि 1-2 महिनापछि फेरि ल्याएको, त्यसरी 2-3 लाख रुपियाँ त्यस्तो गरेर लिएर 7 लाख रुपियाँ पुऱ्याएको।
जग्गा कति राख्नुभयो?
3 गट्ठा जग्गा राखेको।
ए, 3 कट्ठा।
3 गट्ठा जग्गा राखेर भरतपुर 5 नम्बरबाट।
कहाँनिरको हो? ए, 5 नम्बर वडामा।
हजुर,
अनि तपाईँले दिएको जो लिएको रकम 7 लाख कोबाट लिनुभएको तपाईँले भनेअनुसार?
रसुसँग लिएको 7 लाख रुपियाँ।
सबै खुलाइदिनु न।
रसु गजमेर, रसु सुनारसँग मैले 7 लाख रुपियाँ लिएको।
हजुर,
अनि मैले गाउँभरि सबैसँग खोजेर मैले 19.5 लाख रुपियाँ मैले बुझाइसकेँ। मैले पटक पटक जग्गा ल्याऊ भन्दाखेरि मलाई दिँदै नदिने, घुर्की र धम्की लगाउने, बाटोमा भेट्दा पनि घुर्की धम्की लगाउने, त्यस्तो आरोपहरू धेरै आइराख्यो बाटोमा। मलाई बच्चाहरूको धेरै टेन्सन र टर्चर बढी भएर मैले चाहिँ यो कागज बनाएँ। यही कागजको साउ र ब्याज भनेर माग्छन् कि अहिले, त्यो दिएँ अनि बल्ल जग्गा फिर्ता गर्छु भन्छन्। तर
तपाईँ कानुनी उपचारमा कतै जानुभयो कि नै?
यसको लागि गएको छैन, ठाउँ ठाउँमा ढक्का ढकढकाएँ। अब हामी त सुरुमा त सल्लाहले राखेको हो नि त, सहमतिमा गाउँको भनेर सहमतिमा राखेर लेनदेन कारोबार भएको हो नि त। अनि म कसरी न्याय ढोका अनि उसमा जाम त नि भनेर के सुरुमा त आफ्नो नातेदार भइसकेपछि
तपाईँको पास छ तपाईँसँग?
पहिला उसले पनि ह्यान्ड क्यास छ, मैले पनि ह्यान्ड क्यास दिएको।
अनि तपाईँले दिँदा त्यति बेला सरकारी रेट कति थियो 3 कट्ठाको?
3 कट्ठा जग्गाको
हजुर,
कति थियो नानी त्यतिखेरको? अहिले त 50 छ, 40-50 छ अहिले त,
अनि अहिले होइन, त्यति बेला जति बेला तपाईँले रकम लिनुभयो, तपाईँले भनेअनुसार जग्गा दिनुभयो,
25-30 त 25 त थियो।
जग्गाको लाल पूर्जा उहाँलाई दिनुभयो तपाईँले भनेअनुसार।
हजुर
त्यसो हो भने तपाईँको 3 कट्ठा जग्गाको पैसा 7 लाख मात्रै दिनुभयो भन्न खोज्नु भएको हो?
हजुर। मैले चाहिँ होइन, उहाँले मैले 7 लाख रुपियाँ लिएर मैले उहाँले ब्याङ्कमा राखेको जस्तै हुन्छ, तिमीले ब्याङ्कमा राखे जस्तै हुन्छ भनेर उहाँले पछि तिमीले फिर्ता गर है भनेर मौखितले मैले राखेको थिएँ उहाँसँग। अनि उहाँले चाहिँ मलाई राजीनामै गर्नुभयो रहेछ, मलाई पनि थाहा थिएन, उहाँले त राख्नुभयो होला भनेको थिएँ। अब दृष्टि जस्तै गरेर राखेर पछि फिर्ता होला भनेको राजीनामा गरेर उहाँबाट नै अर्को व्यक्तिसँग गइसकेको रहेछ।
ए, तपाईँले दियो ब्याङ्कमा राखे जस्तै हो भनेर लाल पूर्जा उहाँले राख्नुभयो तपाईँले भनेअनुसार है, अनि तपाईँलाई 7 लाख रुपियाँ दिनुभयो भन्न खोज्नु भएको हो?
पछि फिर्ता हो हो, मैले 19.5 लाख रुपियाँ दिँदा नि मलाई जग्गा फिर्ता माग्दा मलाई दिनुभएको छैन। होइन, पासै गरेर के अरे पहिले दृष्टि राखेर मैले गर्ने भनेको पछि फिर्ता गर्ने, उनीहरूले चाहिँ मलाई थाहा थिएन राजीनामै गर्नु।
7 लाख रुपियाँ लिनुभयो, उसले त्यो जग्गा आफ्नो नाममा गर्यो, यही त हो नि।
अँ हो अँ हो
तपाईँले दिनुभयो नि त पैसा, कानुनी रूपमा ऊ जग्गा उसको भइसकेको थियो तर
अँ
अब कानुनी हिसाबले हेर्ने हो भने त को के अरे नाम के भन्नुभयो अरे?
रसु गजमेर, रसु गजमेर।
हो, त्यो रसुराज भन्नुभयो नि, उहाँको भइसक्यो त्यो कानुनी हिसाबले त्यो जग्गा हो।
हजुर हजुर हो
तपाईँले लिएको प्रमाण पनि यहाँ तपाईँले फिङ्गरले प्रमाण पनि देखाइहाल्नुभयो, मैले पैसा लिएँ र त्यो दिएँ भनेर।
हजुर।
अनि अब के उपचार गर्ने विचार गर्नुभएको छ? कानुनी उपचार कसरी जाने विचार गर्नुभएको छ?
मलाई चाहिँ त्यो जुन यो कागजमा चाहिँ वाडाबाट मलाई घुर्की र धम्की बनाएर यो कागज बनाएको हो, यत्रो पैसा त मैले सबै तिरिसकेँ नि त।
साँच्ची कोही हुनुहुन्छ?
त्यसमा विकासको नाममा जग्गा छ, साथी सबै हुनुहुन्छ, मेरो श्रीमान पनि हुनुहुन्छ हुन त यसमा, विकास सुनार पनि छ, रसु गजमेर, अब सबैजना हुनुहुन्छ यसमा चाहिँ।
हजुर हजुर। अनि तपाईँले नियम कानुन अनुसार दिनुभएको रहेछ त। अनि
तर यो चाहिँ नियम कानुन अनुसार दिए पनि मैले।
म्याडम तपाईँले त्यो जग्गा उसको नाममा गराउँदाखेरि त्यो जग्गा पछि फिर्ता तपाईँले नै लिने भन्ने कागज हो यो भने त्यो एउटा वडाको रोबरमा तपाईँले त्यो कागज गर्नुभयो।
हजुर हो अँ अँ
अहिले तराईतिर धेरै जस्तो जग्गा मतलब कारोबार गर्नेहरू जग्गा आफ्नो नाममा लगेर यस्तै कागज बनाएर गर्छन् भनेपछि अहिले उसले बदमासी गर्यो होइन, अथवा त्यो जग्गा उसले चाहिँ पैसा तपाईँले धेरै तिर्सक्नु जग्गा फिर्ता आएन भनेपछि यो त तपाईँको वडाकै रोबरमा गर्नु भएको छ।
हजुर अँ तर तिर्दा नि मैले पाइनँ।
एकचोटि फेरि वडालाई नै गुहार्दाखेरि पनि त राम्रो हुँदैन।
वाडासँग नि भनेको, वाडाले मैले पहिलोचोटि यस्तो यस्तो भयो, घुर्केर धम्की भयो मलाई भन्ने भने मैले घुर्केर धम्की कागज बनाउनु भयो। अनि विकास सुनारले चाहिँ यो जुन विकास सुनार हुनुहुन्छ नि, विकास सुनारले रसु गजमेरबाट विकास सुनारकोमा आइसकेको रहेछ। अनि वाडामा गएर कागज बनाइसकेपछि विकास सुनारले फेरि सिफारिस लिन जानुभएको थियो। सिफारिस लिएर कसलाई बेच्न जानुभयो, वाडाले मलाई फोन गर्नुभयो, उर्मिला तिम्रो जग्गा त अन्तै गएर रहेछ, तिमी यहाँ तुरुन्त आऊ त भनेर बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ उनीहरू भागेपछि आउँदै आएन।
अनि तपाईँको सोचाइमा को कोहीले यस्तो बदमासी गरे भन्ने जस्तो लाग्छ?
यिनैले हो
ए यिनैले भन्ने नाम स्पष्ट।
रसु गजमेर, रसु मेन भनेको त उसैले हो मलाई एकदम गद्दार गरेको चाहिँ।
तपाईँले एउटा गल्ती,
त्यो त हामीलाई थाहै थिएन त, म अनपढ, म राम्रोसँग नपढ्ने।
तपाईँले चाहिँ त्यो जग्गा मालपोतमा गएर रोका गरेर आएको भए तपाईँको त्यो जग्गा चाहिँ कसैले बेच्न पाउँदैन थियो। त्यसले तपाईँले यो लिगाली एउटा कागज बनाउनु भयो, वडाको कागज होइन, तर मालपोतमा त त्यो जग्गा त उसकै नाममा भइसक्यो नि, रोका गरेको भए उसले बेच्न पाउँदैन थियो। त्यो कुरा तपाईँको जानकारी
तर फेरि विकासले किन आएर त फेरि उसकै रसुको नाममा जग्गा छ है भनेर विकास सुनार आएर किन आएर साँची बस्नु भयो त, आफ्नो नाममा जग्गा हुँदा हुँदा
त्यो त उसले बदमासी गर्यो।
सबै मेरो नाममा जग्गा, उसको नाममा जग्गा छ, मेरो नाममा जग्गा छ है भनेर साँच्ची बसिया।
अनि तपाईँ अदालतमा नगएर कानुनी उपचार नखोजेर तपाईँ मिडियामा आउनु भएको छ, के आशा गरेर आउनु भएको छ?
मैले मिडियामा भन्यो, मैले त पहिलाको समयमा उसँग मौखिक हिसाबले गरेको कारबार हो। मौखिकमा किन जाम भनेर हरेक कुराहरू ढोका ढकढकाएँ। अहिले अदालत गएर मैले यो न्यायको लागि गर्दाखेरि मेरो बच्चाले अबको समयमा त केही त गर्नु पर्यो नि त जग्गा दिएर। म त्यसको लागि लडेर कति समय लडेर बसिरहेको त नि। अब मेरो छोराको भविष्य छैन र पढाउँदाखेरि यत्रो दुःखसम्म त गरेर मैले पढाएँ, अब त मैले मेरो बच्चाको लागि त केही त गर्नुपर्छ नि त। अब मैले लडेर कहिलेसम्म लडेर कि मेरो बाबुलाई केही गर्न नदिउँ, मैले यहीँ लडाएर राखिरहेको मैले। अब
त्यो विकास भन्नेले तपाईँको मात्र यसरी जग्गा लगेको छ कि अरू पनि?
अरूको पनि त थुप्रै छ, तर अगाडि कोही पनि आउन सक्दैनन्। तर सबैलाई इज्जतको डर होला नि त, सबैको इज्जत छ भन्छन्, तर म पनि एउटा इज्जत, म एउटा छोरी, म एउटा मेरो नि इज्जत छ नि, मेरो बाबुआमाको इज्जत छ। मैले पनि ऋण कसले खाँदैन, सबैले ऋण खाइहाल्छ नि। ऋण खायो भन्दैमा मलाई यस्तोसम्म त गर्ने होइन नि, म सोझी लाठी भयो भनेर हरेक
तपाईँले थाहा पाउनु भएको थिएन अगाडि अरूको जग्गा यसरी भएको?
नै थाहा थिएन मलाई, केही थाहा थिएन।
अनि तपाईँ त पढे लेखेको हो होइन?
छैन म पढेको नि त्यति,
छैन।
म नपढेको अनपढ भएर त मेरो बच्चालाई मैले हस्पिटलमा काम गरेर मैले बच्चालाई पढाइराखेको छु। त्यो नि घुर्की र धम्की बढी आउँछ, डर लाग्छ, कतै पठाउन पनि म सक्दिनँ मेरो बच्चालाई। कहीँ गएर आयो भने मेरो बच्चा कतिखेर आउला भनेर यो मन यति आत्तिन्छ, लग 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 जिउ काम छ मेरो बच्चा कतिखेर आउँछ भनेर।
तपाईँले सरकारी अधिकारीसँग कसैसँग भेट्नु भएको छैन?
म सरकारी कार्यालयमा कहीँ पनि गएको छैन।
जस्तै तपाईँकै क्षेत्रबाट चुनाव लड्नुभएको हालको गृहमन्त्री रवि लामिछानेलाई यो समस्या राख्नु भएको छैन?
मैले रवि लामिछानेसँग चाहिँ म त्यहाँ चाहिँ गएको थिएँ, रवि लामिछानेको अफिसमा गएको थिएँ। अनि उहाँले चाहिँ कागज बनाउनु भएको छ भन्नुभयो।
हजुर।
अनि त्यसपछि सबै कुरा डिटेल केही पनि भएन, उहाँले आएर सबैलाई बोलाउने सोधपुछ चाहिँ गर्नुभएको होइन।
ए अहिले त गृहमन्त्री हुनुहुन्छ तपाईँ भोटर हो त्यहाँको होइन? उहाँकै क्षेत्र हो, 2 नम्बर क्षेत्र हो।
मेरो 5 नम्बरबाट
ए 5 होइन, 5 नम्बर वडा भन्ने 2 नम्बर क्षेत्र होइन चितवनको हो।
हो
तपाईँकै क्षेत्रको गृहमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मेरो बच्चा बच्ची कति बेला घर आउँछ भनेर, मलाई डर लाग्छ भन्नुहुन्छ।
हो नि,
एकचोटि गृहमन्त्रीसँग गएर भेट्नुहुन्न?
त्यहाँसम्म त म गएकै छैन। अब उहाँ के अरे जुन रवि लामिछाने उहाँसँग चाहिँ म पुगेको छैन। मौखिक हिसाबमा मैले गरेको हो, म कानुनी हिसाबमा किन जाने भनेर म सबैको ढोका ढकढकाउन लाएँ, सबैसँग गएँ, दिन्छन् कि दिन्छन् कि दिन्छन् कि भनेर।
र एउटा
मैले के समस्या दिएको थिएँ र मेरो जग्गा राखेर उहाँहरूले ब्याङ्कमा राख्ने, कहाँ कहाँ राखेर पैसा खाने, मलाई चाहिँ दुःख र दिने। अनि अहिले लास्टमा उहाँ आएर पीडित हुने, मेरो लोन मेरो जग्गा राखेर उहाँले चाहिँ सनराइज ब्याङ्कमा राखेर उहाँले मजाले ऋण निकालेर मस्त पसल गरेर चलाएर बस्न सक्ने, अनि उहाँ कसरी पीडित हुन सक्नुहुन्छ? ऋण निकालेर सस्तो ब्याजमा, मलाई कति महँगो ब्याजमा, तेरो 3 कट्ठा जग्गाले पुगेन अझै पैसा ले भन्ने, मिटर ब्याजीमा लगाइदिने मलाई।
र अन्त्यमा तपाईँको माग के हो भन्नु।
मलाई चाहिँ मेरो जग्गा 3 कट्ठा जग्गा मलाई फिर्ता चाहियो। म कानुन हिसाबमा गएर मेरो बच्चालाई म कसरी बुढो बनाउने, अब म कसरी लड्दा लड्दा मेरो बच्चा त बुढै हुन्छ नि त। मैले नि त त्यसको मेरो भविष्य त म अनपढ भएर त म जस्तो म यसरी गुज्रिया, मेरो बच्चालाई त मैले यस्तो राख्न त सक्दिनँ नि। मेरो बच्चाको लागि भए पनि म आज यतिसम्म लडिरहेको छु। मैले जग्गा फिर्ता, मेरो चाहिँ जग्गा फिर्ता चाहियो मेरो माग चाहिँ।